नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा जेनजी विद्रोह अर्थात् आन्दोलन भएपछि नागरिक सरकार बन्यो र त्यो सरकारले यही फागुन 21 गते निर्वाचन गराउँदैछ। सिङ्गो देश निर्वाचनमय छ। कुन दलले कति सिट ल्याउला र चुनावपछि देश कस्तो बन्ला? नयाँ र पुराना राजनीतिक दलका नीति, नेतृत्व, घोषणा र सम्भावना के छन्? लगभग यस्तै बहस र चिन्तनमा चिया चौतारीदेखि पसलसम्म र बौद्धिक मञ्चसम्म झुमेको देखिन्छ। यही सेरोफेरोमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीसँग। उहाँले नेपाली कङ्ग्रेसको 7 सालको क्रान्तिमा अर्थात् त्यो ऐतिहासिक क्रान्तिमा विद्यावारिधि गरेको प्राध्यापक हुनुहुन्छ। आज उहाँसँग अब नेपालको चुनाव, चुनावपछिको संसद, संसदपछिको सरकार र त्यो सरकारले दिने डेलिभरीका विषयमा केन्द्रित रहेर सम्भावित केही विश्लेषणात्मक संवादको प्रयत्न गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ कङ्ग्रेसमै पिएचडी गरेको प्रोफेसर डाक्टर भएका कारणले गर्दा त्यहीँबाट सुरु गरौँ। अब अहिले गगन थापा र विश्वप्रकाश शर्माले विद्रोह गरे, विशेष महाधिवेशन गरे र अहिले गगन थापाकै हस्ताक्षरमा 165वटा निर्वाचन क्षेत्रमा टिकट वितरण गरे र गगन थापाकै नेतृत्वमा काङ्ग्रेस चुनावी मैदानमा छ, प्रतिस्पर्धामा छ। त्यो विशेष महाधिवेशनदेखि चुनावसम्म गगन विश्व काङ्ग्रेसमा कति सफल छन्?
अब नेपाली कङ्ग्रेसको इतिहास हेर्ने हो भने अहिलेसम्मको अवस्थामा यो पछिल्लो समयको एउटा विशेष महाधिवेशन र एकचोटि पहिले पनि भएको थियो 2014 सालमा विशेष महाधिवेशन। अहिलेसम्म नेपाली कङ्ग्रेसको दुईटा विशेष महाधिवेशन सम्पन्न भएका छन्। र पहिलो विशेष महाधिवेशन खास गरी मूल रूपमा के थियो त भन्दाखेरि पार्टी सभापति थिए सुवर्ण शमशेर 2012 सालको वीरगञ्जको अधिवेशनबाट र बीपी कोइराला चाहिँ पार्टीको सेन्ट्रल कमिटीमा मात्रै थिए। र सुवर्णले के भन्ने भन्दाखेरि विशेष महाधिवेशन गरौँ, तपाईँ पार्टी सभापति बन्नुहोस्, अब चुनावमा जान्छ देश, त्यसो भएको हुनाले तपाईँको नेतृत्वमा चाहिँ चुनावमा जानुपर्छ भन्ने, आन्दोलनमा जानुपर्छ, चुनावमा जानुपर्छ भन्ने विषय आयो। एउटा आफै सभापति थिए, उनले प्रस्तावै राखेको।
जो आफै सभापतिले
अनि त्यसपछि आएर अर्को कुरो के थियो त भन्दाखेरि मातृप्रसाद कोइराला 8 सालमा प्रधानमन्त्री थिए नेपाली कङ्ग्रेसबाट। कङ्ग्रेसमा बीपी र मातृका बिचमा टसल भयो र मातृकाले त्यो पद छाड्न बाध्य हुनु पर्यो र उनले चाहिँ राष्ट्रिय प्रजा पार्टी भन्ने खोलेका थिए। त्यो राष्ट्रिय प्रजा पार्टीको नेताको रूपमा उनी प्राइम मिनिस्टर पनि बनाइए, प्रधानमन्त्री बनाइए। र बनाइसकेपछि तिनको सरकार केही समय मात्रै चल्यो, टिकेन। नटिकिसकेपछि उनले पनि के भन्दै थिए भने अब म मेरो पुरानो पार्टीलाई म भङ्ग गर्छु, पुरानो पार्टीलाई कङ्ग्रेसमा विलय गर्छु भनिसकेपछि दुईवटा कारणले, एकातिर मातृकाको राष्ट्रिय प्रजा पार्टीलाई कङ्ग्रेसमा विलय गराउने, जो उनी हिजो काङ्ग्रेसबाट फुटेर गएका थिए, अर्को सुवर्ण शमशेर पार्टी सभापति म छोडिदिन्छु तपाईँ बन्नुहोस् भनेर भन्ने, यी दुईवटा कुराहरूको लागि 2014 सालमा विराटनगरमा पार्टीको विशेष महाधिवेशन मिल्यो, सबै दिने मात्रै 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 त्यसको समय अझै बाँकी थियो, सभापतिको होइन कार्यकाल बाँकी थियो।
त्यहाँ नमिलेको कुरो केही थिएन, सबै मिलेको थियो, त्यसलाई वैधानिकता दिन मात्र त्यो प्रक्रियाको निम्ति गरिएको थियो।
त्यो भएको हुनाले बीपीलाई सुम्पिने, मातृकाले पनि पार्टीमा विलय गराउने विषयसँग गाँसिएर यो आएको थियो। अब यो पछिल्लो समयमा जुन विशेष महाधिवेशन आयो, यो भनेको चाहिँ त्यसरी सरसल्लाह गरेर आएको विशेष महाधिवेशन होइन, यो भनेको चाहिँ पार्टीभित्रको एउटा विद्रोह आन्दोलन हो। किन भन्दाखेरि जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टपछि अब सरकार चाहिँ कसको के बन्ने भन्ने विषयमा चाहिँ कन्फ्युजन भइरहेको थियो। यस्तो अवस्थामा गगन थापाको नेतृत्वमा चाहिँ के अरे चाहिँ यो चुनावभन्दा अगाडि पार्टीको महाधिवेशन गर्नुपर्छ, किनभने पुरानो नेतृत्वको नेतृत्वमा चाहिँ सङ्गठनमा चाहिँ हामी चुनावमा जान सक्दैनौँ, गाह्रो हुन्छ हामीलाई भन्ने कुरा आयो। र पुरानो नेतृत्व अहिले निवर्तमान नेतृत्वले त्यो कुरा स्वीकार नगर्दाखेरि सम्पूर्ण धेरै पार्टीका कार्यकर्ताहरूको सिग्नेचर गराएर उनले चाहिँ त्यो अधिवेशन सम्पन्न गराए।
अब त पूर्व नेतृत्व नै भन्नु पर्ला, किन भन्दा अहिले त विधान त सभापति त गगन थापै छन्।
पूर्व नेतृत्व विधान त गगन थापा, त्यसैले
भले अदालतले एउटा निर्णय गर्ला त्यो अर्को कुरा हो, तर निर्वाचन आयोगले त त्यसलाई त वैधता दिएको छ।
निवर्तन भनेको मतलब त्यो अहिलेको भन्दा अगाडिको भर्खर गएको चाहिँ सभापति। अनि उहाँ त्यो भइसकेपछि अब सोचाइ के थियो त भन्दाखेरि पार्टीको सेन्ट्रल कमिटीमा बहुमत सदस्य झन्डै 2/3 सदस्यभन्दा बढी सदस्य चाहिँ शेरबहादुर देउवाको पक्षमा थिए र उनीहरूले चाहिँ यो चिज रोक्न खोजिरहेका थिए। पार्टीको अधिवेशन चाहिँ वैशाखमा गर्ने, वैशाखको तिथि पनि तोकिसकेको थियो र त्यो चिजमा चाहिँ जब डिस्प्युट भयो, यतातिरकोले विद्रोह गरेर चाहिँ अधिवेशन के अरे गर्यो। त्यो गर्दाखेरिको अवस्थामा चाहिँ सबभन्दा मूल कुरो भनेको निर्वाचन आयोगको अनुमति स्वीकृति कसलाई मान्यता दिने भन्ने विषय थियो। निर्वाचन आयोगले गगन पक्षलाई चाहिँ मान्यता दियो र यसरी चाहिँ सायद सम्भवतः यो ठुलो विद्रोह किन म मान्छु त भन्दाखेरि यदि त्यो चिज गगन थापाले नगरेको भए सायद आजको एउटा परिवेश चाहिँ कङ्ग्रेसभित्र पनि परिवेश अब हिजो कस्तो भन्दै थिए त भन्दाखेरि मान्छेहरू कङ्ग्रेस र एमालेको बिचमा तालमेलको कुरा भइसकेको थियो र कामहरू पनि भए। जस्तो हामी अप्पर हाउसको इलेक्सन हेर्छौँ, अप्पर हाउसमा त सहमतिबाटै दुईवटा पार्टीको मान्छेहरू गए नि त निर्वाचित भएर
गुन्डुमा गएर रमेश लेखकले तारन्तार संवाद गरेका पनि थिए दूतको रूपमा,
गरेका थिए। भनिसकेपछि पछिल्लो समयमा आएर चाहिँ यो किसिमको प्रेसरमा अब शेखर र गगन त एउटा समूहबाट के अरे चाहिँ गएका थिए अघिल्लोचोटिको अधिवेशनमा होइन, र आज त्यहाँ पनि अलिकति अलग अलग ढलक हुने खालको अवस्था आयो र दुईवटा समूहमा विभक्त भएर चाहिँ त्यो जाँदाखेरि निर्वाचन आयोगले उनलाई चाहिँ अनुमति दिएर स्वीकृति दिएर चाहिँ आयो र उनले टिकट बाँडे। अब परिस्थिति कस्तो भयो त भन्दाखेरि धेरै मान्छेहरू छुटे नि त्यसमा त, जस्तो शशाङ्क कोइराला, शेरबहादुर देउवा पनि टिकटमा इन्ट्रेस्टेड थिए भनिन्छ होइन, प्रकाश मानसिंह लगायत थुप्रै मान्छेहरू, आर्जु त कृष्ण सिटोला होइन, रमेश लेखक, थुप्रो मान्छे।
आर्जु देउवा नै छुटे नि, रमेश लेखक छुटे।
यसमा चाहिँ पुरानो समूह जस्तो खास गरी चाहिँ शेरबहादुर देउवा समूहमा जुन भनिन्थ्यो त्यसमा रहेका हाइकमान्डका धेरै मान्छेहरू यसमा छुटे र केही थोरै मान्छेहरू 3-4 जना मान्छेले मात्रै अब नाम किन दिने,
12 भाइ मध्ये एक भाइ मात्र उम्मेदवार बने मधेसमा।
अब जनकपुरमा विमलेन्द्र निधि, विजय गच्छदार, प्रकाश महत अनि पश्चिममा कैलालीमा एक दुईजना लिएको छ होइन। त भनिसकेपछि अन्य अरू मान्छेहरूमा चाहिँ यङ एनर्जेटिक युवाहरूलाई चाहिँ गगन थापाले उम्मेदवारी बनाए। जसो काठमाडौँमा त कतिपय नामहरू त मैले सुनेको पनि छैन नामहरू, किनभने हिजोका त नामहरू त्यही दोहोरिरहन्थ्यो, फलानुले पायो कि पाएन भन्ने हुन्थ्यो, त्यही मान्छेको नाम सुनिरहेको हुन्थ्यो, 10 चोटि उठिसकेका छन्, लामो समयसम्म इतिहास बनाइसकेका मान्छेहरू छन्। अब नयाँ नयाँ यङ केटाहरू अब 30-35का युवाहरू छन् भने त पहिलोपल्ट नाम नसुन्नु त अस्वाभाविक कुरा पनि होइन नि। अबको चुनावको स्थिति के हो त भन्दाखेरि व्यक्ति को हो फलानु हिजो कहिलेको इतिहास कहिलेदेखि काम गरेको थियो भन्ने कुरा भन्दा पनि अब चाहिँ पार्टी कुन पार्टीको उम्मेदवार हो, रुख चिन्ह हेर्ने हो, चारतारा हेर्ने हो, त्यो खालको विषय चाहिँ अब अहिले आयो। र मलाई लाग्छ यो कङ्ग्रेसको गगन थापाको विद्रोहले पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर पनि ठुलो हलचल ल्यायो। नेपाली कङ्ग्रेसको जुन अहिले गगन थापाको मुभमेन्ट छ त्यो मुभमेन्ट आन्तरिक मात्र होइन, बाह्य जस्तो भनौँ राजनीतिक दलहरूलाई पनि। अब हिजो चाहिँ शेरबहादुर देउवा र केपी ओली बिचमा एउटा सहमति बन्दै थियो कि 83 सिट तिमी लिने, 82 80 सिट म लिने भनेर 80 सिटमा चाहिँ एउटा अर्को पार्टीले छोड्नुपर्ने, रुख चिन्हलाई अर्कोले छोड्नुपर्ने, के अरे चाहिँ अनि सूर्यलाई अर्कोले छोड्नु, त्यो अवस्था बनिसकेको थियो। त्यो चिज ब्लक भयो। एउटा दुईवटा पार्टीको सहमतिमा के अरे चाहिँ चुनावमा जाने र सम्भवतः सिङ्गापुरमा गइसकेपछि शेरबहादुर देउवालाई केपी ओलीले नि धेरैचोटि बोलाएर यहाँ निम्तो गरेको हुनसक्छ र यहाँ नेपाल आइसकेपछि उनी पटक पटक भेट गरे र पछिल्लो समय अहिलेसम्म पनि सर्वोच्चमा नि मुद्दा बसेको थिएन नि त्यो बेला त। उहाँबाट आइसकेपछि चाहिँ सर्वोच्चमा फेरि कङ्ग्रेसतर्फ नै टाल्ने कुराहरू त्यहाँ भएका छन्।
अब यी सबै कुरा पुराना भए, अब नयाँ के हो त भन्दा नेपाली कङ्ग्रेसभित्र विद्रोह भयो, केही कुरा एउटा मोटिभेसनको रूपमा लिन सकिने कुरा होला, तर वास्तवमा सुध्रियो कङ्ग्रेस, बदलियो कङ्ग्रेस, बदल्छौँ देश भन्ने नारा लगाएका छन्। तर देउवा र देउवाका वरिपरि बसेका केही नेतालाई फालेर मात्र त काङ्ग्रेस बदलिने होइन होला। तर त्यसका कार्यकर्ता, पार्टीको संरचना त्यही पुरानो ढर्रा नै छ, देखिन्छ। त्यो कार्यकर्ताको मनोवृत्ति पनि कहीँ न कहीँ त्यो देखिन्छ। केही परिवर्तन भयो होला, मैले त्यसलाई पूर्ण रूपमा नकार्न खोजिराखेको छैन। तर मात्र मेरो प्रश्न के हो त भन्दा तिनै शेरबहादुर देउवाको नेतृत्वमा पनि 79को मत परिणाममा त नेपाली कङ्ग्रेस पहिलो दल थियो। 89 सिट नेपाली कङ्ग्रेसको देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेसले ल्याएको थियो भने अहिले बदलिएको, फेरिएको र देश बदल्न आएको नेपाली कङ्ग्रेस हिजोको भन्दा फरक, नयाँ, नवीन र सुदृढ अनि सङ्ख्यात्मक रूपमा बलियो बनेर आउन सक्छ त? प्रश्न यति हो।
अब यसमा कुरा के छ त भन्दाखेरि नेपाली कङ्ग्रेस त्यो पार्टी बीपी कोइरालाले जन्माएको पार्टी जसले 109 सिटमा 2/3 74 सिट पनि ल्याएको थियो, 2/3 बहुमत पनि ल्याउने पार्टी हो। त्यही नेपाली कङ्ग्रेस हो जसले 48 सालमा 110 सिट ल्याएको थियो, त्यही बहुमत। त्यही नेपाली कङ्ग्रेस जसले 2056 सालको चुनावमा 114 सिट ल्याएर मेजोरिटी गभर्मेन्ट बनाएको थियो र अहिले समानुपातिक व्यवस्था भएको हुनाले अहिले त्यो गाह्रो छ। र पछिल्लो समयमा यो समानुपातिक व्यवस्थाले के गरिरहेको छ त भन्दाखेरि मेजोरिटी गर्न गभर्मेन्ट बन्न नदिने खालको एउटा परिस्थिति सिर्जना भइसकेपछि राजनीतिक दलका ठुला नेताले के एउटा चाहिँ स्ट्राटेजी रणनीति बनायो भने आफूलाई केन्द्रबिन्दु बनाएर सुरुमै निर्वाचन अगाडि नै चुनावमा चाहिँ तालमेल गर्ने, जस्तो भनौँ न अघिल्लोचोटिको चुनावमा चाहिँ के अरे चाहिँ उसँग माओवादीसँग कङ्ग्रेसको
यता 5 दलीय गठबन्धन नेपाली काङ्ग्रेसले गर्यो, उता राप्रपासँग एमाले गर्यो विभिन्न ठाउँमा।
गर्यो, एमाले गर्यो। त्यो गर्दाखेरि कतिपय ठाउँमा पटक पटक अहिले तेस्रो पटक चुनाव हुँदैछ। यो 72 सालको संविधान अन्तर्गत चाहिँ तेस्रो पटक चुनाव हुँदैछ। दुईचोटिको चुनावमा तालमेलका विषयहरू आए र जसले गर्दाखेरि पटक पटक पार्टीका मान्छेहरूले चाहिँ आफ्नो चुनाव चिन्ह भोट नहाल्ने अवस्था पनि आएको छ। त्यहाँ चाहिँ सङ्गठनै छैन कि त्यहाँ चाहिँ के सङ्गठन राम्रो राम्रो भएका ठाउँहरूमा आफूले इन्डिपेन्डेन्ट उम्मेदवार उठाउन सकिने अवस्था भएका ठाउँहरूमा पनि त्यहाँ रोकेर चाहिँ अर्को पार्टीको मान्छेलाई चाहिँ भोट हाल्नुपर्ने एउटा बाध्य र कस्तोसम्म स्थिति आयो भन्दाखेरि कति मान्छे कारवाहीमा परे, पार्टीका मान्छेहरू म मान्दिनँ त्यो चाहिँ म हँसिया दौड भोट हाल्दिनँ भन्दा पनि कारवाहीमा परेको, निष्कासनमा परेको अवस्था छ। त यो स्थितिबाट चाहिँ अब यसले गगन थापाले सुरुदेखि भनिरहेका छन्। उनले त एउटा कुरा भन्थे, पार्टीको काङ्ग्रेसको मात्र होइन तिनटै पार्टीका हाइकमान्डका नेताहरूले अब छोड, अरू साथीहरू पनि लाग्यो यसमा, एमाले पनि लाग्यो, माओवादी पनि लाग्यो, हाम्रो पनि लाग्छौँ, हामी तिनटै पार्टीका तिनवटा हाइकमान्डको नेताहरूलाई चाहिँ अब उहाँ चाहिँ सहज बहिर्गमन गराउनुपर्छ, अब उहाँको नेतृत्वमा चल्दैन भन्ने उनले भनेकै हो। र तर उनले त्यो सामर्थ्य राख्लान् भन्ने खालको अनुमान चाहिँ गर्न सकिएको थिएन। अब अहिले आएर तपाईँलाई
यो पनि अब स्वाभाविक भयो कि अब यो प्रक्रिया एक ढङ्गले सकिसक्यो। जस्तो आफैमा एउटा पार्टीका सभापतिलाई फालेर आफू बन्ने कुरा मात्रै त यो देशको निम्ति, राष्ट्रको निम्ति, नागरिकको निम्ति त महत्त्वपूर्ण होइन होला नि त। अब कति सङ्ख्या ल्याउँछ, कसरी काम गर्छ, साँच्चीकै सुध्रेको हो त भन्ने कुरासँग सम्बन्धित होला नि त। हो, त्यो गर्न कति सक्षम छ त भन्ने प्रश्न हो।
अब मेन कुरा के हो भन्दा अहिलेको चुनावले गगन थापाको मोमेन्ट पछाडि कङ्ग्रेसलाई मजबुत स्थितिमा केही मजबुत बनाएको छ, त्यो यथार्थ हो। हिजोको नेतृत्वमा गएको अवस्थामा एकजना नेताले, कङ्ग्रेसी नेताले भन्थे एमाले काङ्ग्रेस मिलेपछि 150 सिट कन्फर्म भनेर भन्थे, त्यो स्थितिको अन्त्य त गरेको छ। सायद त्यो अवस्था भएको हुन्थ्यो भने दुईवटा पार्टी मिलेर चुनावमा गएको हुन्थ्यो भने शेरबहादुर देउवाको प्राइम मिनिस्टर हुने सम्भावना हुन्थ्यो, त्यो पक्का हुन्थ्यो। तर त्यो चिजको अन्त्य गरे पनि लङ लास्टिङ चाहिँ यसले के दिन्छ भन्दाखेरि पार्टीहरूको त्यो गलत किसिमले चाहिँ आफूलाई केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि नै चुनाव, त्यो तालमेल भनेको कतिखेर गर्ने भने निर्वाचन सम्पन्न भइसकेपछि। हाम्रो संविधानले अगाडि नै चुनाव अगाडि नै तालमेलको कुरा गर्दैन, निर्वाचनमा जाने सबै आफू आफू र त्यहाँ केन्द्रमा गइसकेपछि नि त आज तपाईँसँग तालमेल हुनसक्छ, एमालेसँग आज तालमेल हुनसक्छ, माओवादीसँग हुनसक्छ, राप्रपासँग आजै चुनाव अगाडि तपाईँ तालमेल गर्न सक्नुहुन्छ भने निर्वाचन सम्पन्न भइसकेपछि संसदमा गइसकेपछि त्यहाँको परिवेश परिस्थिति हेरेर तपाईँले तालमेल गर्न सक्नुहुन्न। र संविधान निर्माण गर्दैखेरि पनि कति के कसरी गर्ने त भन्दाखेरि मेजोरिटी गभर्मेन्ट बन्दैन भन्ने थाहा पाएकै थियो होला सायद यो, नत्र भने उहाँका संविधानविदहरू उहाँहरूले के चिज चाहिँ सोच्नुभयो त? र मेजोरिटी गभर्मेन्ट यो संविधान हामीले बन्ने गरी बनाएका छैनौँ, यहाँ चाहिँ सबै मिलेर सरकार बनाउनुपर्छ, यो त प्रतिपक्षविहीन सरकार बनाउने खालको संविधान निर्माण गरिएको छ। प्रतिपक्षविहीन सरकार सम्पूर्णको एउटा मेजोरिटी गभर्मेन्ट बनाउनु पर्ने, सबै पार्टीको सहमतिमा सरकार बनाउनु पर्ने, तपाईँले त्यो संविधान निर्माण गर्नुभयो। त्यो गरेको अवस्थामा चाहिँ अब के भयो त भन्दाखेरि संसदमा गइसकेपछि तालमेल गर्ने हो। र अब आएर के हुन्छ भन्दाखेरि निर्वाचित हुन्छन् र कङ्ग्रेसको मलाई लाग्छ हिजोको अवस्थाभन्दा पोजिसन अहिले राम्रो भएको छ, त्यो त पक्का हो।
भनेको 89 सिटभन्दा अझ माथि पुग्छ
89 सिट त कसरी आयो त भन्दाखेरि माओवादीसँग तालमेल गरेको अवस्थामा आयो।
भनेको अहिले त्यसो भए मिसन 100 भनेको छ नि नेपाली कङ्ग्रेसले, त्योभन्दा माथि पुग्छ।
अब त्यो चाहिँ अब अलिक बढी आशा हुनसक्छ होइन, मिसन 100 अब जुन भनेको छ त्यो हुनसक्छ, तर पोजिसन उसको अब त्यस्तो एकदम वर्स्ट ब्याड पोजिसन हुँदैन, उसले राम्रो गर्न सक्छ। र भोलि संसदमा आफ्नो उपस्थिति राम्रो गर्यो भने भोलि के हुन्छ त भन्नुहुन्छ भने भोलि संविधान संशोधनको कुराहरू छन् यहाँ। संविधान संशोधनको अहिले नयाँ पार्टीहरूले पुराना पार्टीहरूले पनि स्वयं एमाले र कङ्ग्रेस मिलेर चाहिँ 7 बुँदे सहमति गरेर संविधान संशोधन भनेको हो नि त। संविधान संशोधनको कुरा नगरिकन के अरे किस्तीमा राखेर बुझाउने मात्रै कुरा गरेर आफ्नो कार्यकाल पुरा गर्ने, किस्तीमा राखेर बुझाउने कुरा गर्दाखेरि त इरिटेसन त्यहाँ धेरै कुरा आयो। त भनिसकेपछि अब आएर चाहिँ अहिले निर्वाचनमा जाँदाखेरि केही घोषणाहरू गरेका छन्, संविधान सब थुप्रै समस्या छन्। यही संविधानलाई यदि घिसारेर तानेर जबरजस्ती चाहिँ मुलुक चलाउने खालको प्रयास यदि भोलिका दिनमा पनि नयाँ पार्टीहरूले गरिरह्यो भने समस्या त आउन सक्छ। किन भन्दाखेरि यसमा यो संविधान धेरै समस्याहरू छन्। के अरे 10 वर्षको अन्तरालमा तपाईँले र दुईवटा तिनवटा चुनावसम्म आइपुग्दाखेरि धेरै अनुभव हामीले गरिसक्यौँ। यसका लिगल सिस्टमहरू, यसका पार्लियामेन्ट्री सिस्टमहरू, यसका गभर्मेन्ट एक्जिक्युटिभमा समस्या छ, लेजिस्लेटिभमा समस्या छ, जुडिसियरीमा समस्या छ, एपोइन्टमेन्ट सिस्टममा समस्या छ, भागबन्डाका विषय थुप्रै कुराहरू समस्या छन् होइन। त्यो संविधान त्यो चिजलाई चाहिँ अब संविधान निकायको कुरा गर्ने भने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पञ्चायतकालमै पनि राम्रो थियो त्योभन्दा त अख्तियार दुरुपयोग निवारण आयोग भन्ने थियो, तपाईँलाई डाइरेक्ट चाहिँ मुद्दा त्यसले उ गर्थ्यो, त्यो निवारण आयोगले सिधै तपाईँलाई बोलाएर एक्सन गर्ने, कारवाही गर्ने, मुद्दा गरिदिने, फैसला गरिदिने, जेलमा पठाइदिने, त्यो खालको व्यवस्था थियो। अब अहिले त तपाईँलाई अनुसन्धान 47 सालको संविधान पछाडि के गर्यो भन्दा आफू बच्न कि के को लागि त त्यो भन्यो, अलिक कडा कानुन बनाउनु पर्दैन। निवारण त्यो पञ्चायतकालको निवारण आयोगसम्म पनि के अरे चाहिँ वर्तमान यो नेतृत्वले त्यसलाई स्वीकार गर्न सकेन। अनुसन्धान मात्रै गर्नुपर्ने, अनुसन्धान गर्दाखेरि त देखिएन भनेर भनिदिन्छ, त्यहाँबाट मान्छे नियुक्ति हुने खालको अवस्था।
अब यसमा जाउँला, संविधान संशोधनको विषयमा सबै दलहरूले आफ्नो घोषणापत्रमा उल्लेख गरेका छन्, त्यसका विषयमा हामी केही प्रगल्ने प्रयत्न गरौँला। अहिले कङ्ग्रेसमै केन्द्रित हुँदा नेपाली काङ्ग्रेस पहिलो हुने, दोस्रो हुने, तेस्रो हुने कुन सम्भावना देख्नुहुन्छ तपाईँ?
अब कङ्ग्रेसले अहिले उ गर्ने भनेको द्वन्द्व लड्ने भनेको चुनावमा पहिलो या दोस्रो पोजिसनको लागि नै हो। उसले फर्स्ट या सेकेन्ड पोजिसनको लागि। अब उतातिरबाट एमालेको पोजिसन अहिले अलिकति कमजोर भएको अवस्था छ। एमालेको अवस्था अलिक खस्किने अवस्था देखिन्छ, किनभने
तपाईँले चुनावपछिको त्यो दलको अङ्कगणित कस्तो देख्नुहुन्छ? जस्तो कुन दलको कुन पोजिसनिङ हुने सम्भावना देख्दै हुनुहुन्छ?
अहिले ठ्याक्कै यही त भन्न सकिँदैन। फर्स्ट सेकेन्ड पोजिसनको लागि कङ्ग्रेस र रासोपा लड्दैछन्, फर्स्ट सेकेन्ड पोजिसनको लागि। थर्ड पोजिसनको लागि त एमाले नै होला। त्यसपछि अब प्रचण्डको पनि त्यसपछि चौथो पोजिसनमा आउन सक्ने अवस्था हुन्छ। यो चाहिँ अनुमान तेस्रो चौथोको चाहिँ करिब करिब अहिले ठ्याक्कै भन्न सकिन्छ। फर्स्ट सेकेन्डको लागि चाहिँ यहाँनिर अहिले भइरहेछ।
अब चुनावमा जुन खाले परिणाम आउँदैछ, फेरि पनि कोलुसन गभर्मेन्ट बन्नुपर्ने परिस्थिति त देखियो नि त।
देखियो
अझ पहिलो नै बन्ने दलले हिजोको पहिलोले बन्ने जति पनि ल्याएन भने त उसले पऱ्यो भने दुईटा नपुगेर तिनवटा दल मिसाउनु पर्ने अवस्था बन्ने सम्भावना पनि नआउला भन्न सकिन्न, तर दुइटैको पनि हुनसक्छ।
एकदम।
यद्यपि तपाईँले कसरी हेरिरहनु भएको छ रासोपा र कङ्ग्रेसको सरकार बन्ने वा रासोपा र कङ्ग्रेसमध्ये एउटा सत्ता र एउटा प्रतिपक्षमा बस्ने, यो बिन्दुमा आइपुग्दा नेपालको वामपन्थी राजनीतिक धार किन सङ्घर्ष गरिराखेको छ?
अब तपाईँलाई
यो पटक त सबैभन्दा बढी सङ्घर्षशील जस्तो देखिन्छ नि त।
यो कस्तो हो त भन्नुहुन्छ भने अब पुराना पार्टीका नेताहरू, पुराना नेताहरू तिनवटा हुँदाखेरि कुचु कुचु तिनजना ट्याक्कटुक्क एउटा दुईवटा कलमै ठ्याकठ्याक मिलाइहाल्थ्यो क्या। त्यो सजिलो छैन अहिले। तिनवटा नेता तिनजना ट्याक्क बसौँ है, आज बसौँ भएर चिया गफ गरौँ भन्दाखेरि ट्याक्क कुरा मिलिहाल्थ्यो। अब त्यो स्थिति रहेन, किनभने त्यहाँ एकदमै बिल्कुलै नयाँ मान्छेहरू छन् त्यहाँ अरू त्यो पार्टीमा पनि। र त्यो भएको हुनाले अब यसरी सहजसँग नेतृत्व नै अब अरू परिवर्तन भइसकेको छ। अब यतातिर कङ्ग्रेसबाट अब पार्टी सभापति छैनन्, पुराना पार्टी सभापति नयाँ आएका छन् होइन। र सायद केपी ओली पनि गगनसँग
रासोपा नयाँ दल छ,
केपी ओली गगनसँग इरिटेट छन्, सबैसँग सबै इरिटेट भएको अवस्था छ। कोहीसँग कोही अहिले तत्काललाई नि अहिले चुनावसम्म चाहिँ नबोलौँ है, धेरै कुरा नबोलौँ, कसैलाई के दिने सिने कुरा नगरौँ, धोका हुनसक्छ भनेर सबै कोसँग कोसँग को कोसँग को डराइरहने अवस्था छ अहिले। अब गगन र केपी ओलीसँग पनि राम्रो सम्बन्ध भएन, केपी र शेरबहादुरको कहाँ गाउँमा गएर आन्दोलन गरेर जुलुस गरेर विद्रोह गरेर दुनियाँ गरेर पार्टीको विधान विपरीत के के भने नि त केपीले पनि। त्यो काङ्ग्रेसको अहिले पछाडि गगनको नेतृत्वलाई केपी ओली मान्न तयार छैन। अब यतातिर रासोपालाई अब वास्तवमा मेजोरिटी दुई तिहाईको मेजोरिटी सरकारले हामीलाई दुःख दियो, हाम्रा नेतालाई चाहिँ लगेर थुनायो, सहकारीमा लगेर मुछेर सबै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगेर जिन्दगीमा कहिले उठै नदिने बनाइदियो भन्ने खालको उनीहरूलाई त्यो परिरहेछ।
रासोपा एमाले र माओवादी दुवैको सँगै इरिटेसनमा छ।
सबै कसैको कसैको छैन अहिले। कङ्ग्रेस र रासोपा, अब गगन थापा र अब रासोपा पनि अब एकअर्का छिनाझक्की भइरहेकै छ होइन, पार्टी नेतृत्व हानाहान त भइरहेकै अहिले टेलिभिजनमा बाहिर पनि देखिरहेको छौँ हामीले। त्यहाँ पनि राम्रो सम्बन्ध छैन, अब काङ्ग्रेस र एमालेसँग पनि छैन, अब एमाले र प्रचण्ड माओवादीसँग पनि छैन। त भनिसकेपछि मेजर तिन चारवटा दलहरूको चाहिँ छैन। अब हिजोसम्म के थियो भने त्यो राप्रपा भन्ने थियो नि, राप्रपा र एमाले त मिलेको थियो नि त। त्यो राप्रपाले यसपालि त तपाईँलाई त 5 नम्बर क्षेत्रमा त केपीलाई साथ दिएन, फेरि अहिलेसम्म भनेको छैन, आफ्नो उम्मेदवारकै कुरा आइरहेको छ। एमाले त्यहाँ रासोपालाई के राप्रपालाई समर्थन गरेको थियो निग्नेलाई। भनेपछि गगनको विद्रोह पछाडि त तपाईँलाई त सबै पार्टीहरू एकदमै एलुफ र इन्डिपेन्डेन्ट सबै उठ्न बाध्य भयो। हेर्नुहोस् उसको त्यो मोमेन्टको उपलब्धि भनेको म अघिदेखि भन्दै थिएँ, त्यो के हो भन्दाखेरि ऊ आफूले मात्रै शुद्धिकरणको कुरा गरेन, पार्टीहरूको बिचमा जुन अपवित्र गठबन्धन जुन बनाउने प्रयास र निर्वाचनमा त्यसमा जाने र आफूलाई व्यक्ति केन्द्रित गरेर चाहिँ राजनीति गर्ने जुन परम्परा थियो त्यसको चाहिँ अन्त्य गर्यो। र हामी के चाहन्छौँ भन्दाखेरि त्यो चिज यथावत रहनुपर्छ। आज जुन निर्वाचन प्रक्रियामा मुलुक जसरी गएको छ एउटा ठुलो उपलब्धि हो यो। किनभनेदेखि अब यसरी कुरा गर्ने हो भने त तपाईँलाई सुरुमै 5 वर्षमा 2.5 वर्षको लागि तपाईँ 2.5 वर्षमा ठुल्ठुला दलहरू वर्षेनी मिलेर अघि तपाईँले सोध्दै हुन्थ्यो पक्ष प्रतिपक्ष कहाँ गयो त कुरा। मेजर पार्टीहरू, फर्स्ट पार्टीहरू, सेकेन्ड पार्टी, थर्ड पार्टी तपाईँ मिलेर जहिले पनि गठबन्धन गर्नुहुन्छ, सरकार बनाउनुहुन्छ भने प्रतिपक्षको कुरा कहाँ आयो? प्रतिपक्ष कमजोर भएको अवस्था पनि त यो मुलुकमा रह्यो नि त, जसले गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो स्ट्रङले आवाज उठाउन नसक्ने, दुई तिहाईको सरकारले पेलेर लाने, त्यहाँ त प्रतिपक्षको कुरा पनि सुनाइ हुनुपर्ने अवस्था रहन्थ्यो नि त। त्यो स्थिति नभएको हुनाले सम्भवतः अब तपाईँले सोधेको कुरामा चाहिँ अब समस्या हुनसक्छ।
हिजोको भन्दा अझ बढी जटिल सरकार निर्माणको प्रक्रियामा त्यो जटिलता हुनसक्छ। किनभने यो अहिले हिजोको पोजिसनभन्दा कम पोजिसनमा यदि पार्टीका तिनवटा मेजर पार्टीको स्थिति आयो भने अति जटिल, तपाईँ तिनवटाले पुग्दैन, चारवटा पाँचवटा थप्नुपर्ने अवस्था हुन्छ। अनि कसलाई
तपाईँले आजसम्मको स्थितिलाई हेर्दा हुन त अझ चुनावको एक हप्ताले, एक दिनले, अघिल्लो दिनले पनि धेरै ठुलो अर्थ राख्छ, तैपनि हामी चुनावको अत्यन्त सम्मुखमा आइसकेको यो पृष्ठभूमिलाई विश्लेषण गर्दा तपाईँले अब पार्लियामेन्टको कम्पोजिसन कस्तो देख्नुहुन्छ?
पार्लियामेन्टको कम्पोजिसन भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ अब हिजोको पोजिसनमा केही नयाँ एउटा नयाँ पार्टी रासोपाको एउटा पोजिसन अलि अगाडि आउने सम्भावना अब देखिरहेछ होइन।
भनेको तपाईँ रासोपा पहिलो हुने सम्भावना देख्दै हुनुहुन्छ?
पहिलो त्यो उसले सङ्घर्ष गर्ने अहिलेको जुन किसिमको मास मोबिलाइजेसन छ, उसको मोमेन्ट छ, मास मोमेन्ट हेर्दाखेरि अलिकति अगाडि जस्तो देखिन्छ होइन। अब भोटमा त्यो कति कन्भर्ट हुन्छ मेन कुरा चाहिँ। अब अहिले त हाहा हो पनि हुन्छ, धेरै हुन्छ भन्ने पनि छन्, मान्छेको उपस्थितिले मात्रै हुँदैन, त्यहाँ चाहिँ हाहा मात्रै हुनसक्छ, भोटिङ प्याटर्न चाहिँ अर्को किसिमले आइदियो भने फरक हुनसक्छ भन्ने खालका कुराहरू पनि छन्। तर त्यो सम्भवतः मलाई फर्स्ट नभए पनि उसले चाहिँ फर्स्ट सेकेन्डकै सेरोफेरोको लागि चाहिँ कङ्ग्रेससँग मैले भने फर्स्ट सेकेन्ड पोजिसनको लागि उनीहरूको दुई चाहिँ कङ्ग्रेस र रासोपाको प्रतिस्पर्धा हो। मैले थर्ड र फोर्थको चाहिँ मैले कुरा बताइसकेँ।
तपाईँले नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा को गठबन्धन सरकार बन्ने सम्भावना देख्नुहुन्छ कि यी पहिलो र दोस्रो दल जो भए पनि एउटा प्रतिपक्षमा बस्ने एउटा सत्तामा बस्ने सम्भावना देख्नुहुन्छ?
अब स्थिति कस्तो छ त भन्दाखेरि कङ्ग्रेसले एमालेसँग अथवा माओवादीसँग मिलेर बनाउने हो। अब अलग हुने कुरा गर्दैछु म। अलग हुने कुरामा के गर्ने भयो त भन्दाखेरि कङ्ग्रेस एमाले माओवादीको यता बन्नुपर्ने भयो। अब रासोपासँग चाहिँ अब एमालेसँग पनि अहिले तालमेल बनिहाल्ला जस्तो लाग्दैन मलाई। अब माओवादीसँग अलिकति ऊ छ, लिबरल छ। किन लिबरल छ भन्दाखेरि प्रचण्ड भएको समयमै यो सरकार अपदस्थ भएको छ, गृहमन्त्री भएको बेलामा, उप प्रधानमन्त्री भएको बेलामा होइन, त्यो अलिकति छ। र पछि भेट
रवि लामिछानेको मुद्दाप्रति पनि प्रचण्ड कहीँ न कहीँ नरम देखिन्छन्,
अलि नरम देखिन्छन् र जेलमा पनि भेट्न गएको हो। त्यसले भोलि गएर तपाईँलाई चाहिँ थोरै सिट पुगेन भने, थोरै सिट पुगेन रासोपालाई भनेदेखि प्रचण्डबाट पनि तानतुन गर्ने खालको सम्भावनाहरू हुनसक्छ। प्रचण्ड प्लस अरू केहीहरू पुग्छ पुग्दैन
तर त्यो त पहिलो दोस्रो तेस्रो हुँदा पनि त्यो कति सङ्ख्याको
सङ्ख्याको कुरा हुन्छ। अब यतातिर रासोपाले 100 क्रस गराएर लगिसकेपछि मात्रै त्यो अवस्था हो, 100भन्दा मुनि आइसकेको अवस्थामा त्यो सम्भव हुँदैन। कङ्ग्रेसको पनि त्यही हो, कङ्ग्रेस पनि 100भन्दा माथि लगिसकेपछिको अवस्थामा हो। अब त्यो 100भन्दा कम आयो भने
भनेको आज जुन खाले अकण्टक मनोवृत्तिमा देखिन्छन् राजनीतिक दलहरू, चुनावपछि यो अहमतामा सत्ता सञ्चालन गर्न सक्ने परिस्थिति बन्दैन, त्यो नरम हुन जरुरी देखिन्छ।
त्यो त्यहाँ गइसकेपछि त्यो परिस्थिति भिन्न हुन्छ। किनभने हिजोको जुन घटनाहरू दुर्घटनाहरू जे जे भए त्यो चिजलाई राजनीतिक नेताले यति छिटो बिर्सिन्छन् नि। तपाईँ पनि टेलिभिजन प्रसारण गरिराख्नु भएको छ, आज एउटा कुरा बोलेको छ, भोलि जस्तो 190 डिग्रीको तपाईँलाई अन्तरमा चाहिँ उसले आफ्नो विचार राखेको छ। हिजो सुनेको कुरा आज सुनेको कुरा त्यो मान्छेले बोलेको होइन कि भन्ने लाग्छ। त्यसैले यो बडो विचित्रको छ क्या राजनीति भन्ने।
अब पछिल्लो त्यो इभेन्ट्सहरूलाई केही हेरौँ न। रासोपाको देशव्यापी रूपमा बडा उल्लेख्य लहर देखिन्छ, तर त्यही रासोपाका मान्छे फेरि रासोपालाई छोडेर नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्। बागमतीका उपसभापति किन नहुन्, मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्माकै कुरा किन नहोस्, अरू अरूका पनि कुरा छन्, म अरू धेरैतर्फ गइनँ। यो के हो खास?
यो चाहिँ मुख्य केही कारणहरू यसमा हुन सक्छन्। एउटा त के हो त भन्दाखेरि अब नयाँ परिस्थिति आएको छ, नेपाली कङ्ग्रेसप्रति पनि अहिले आकर्षण अब बढ्ने अवस्था भयो। हिजोकोमा अलिक इरिटेट भएर यो पुरानो नेतृत्वसँग इरिटेट भएर गएका पनि हुन सक्छन्। र पछिल्लो समयमा चाहिँ अथवा रासोपाको जुन एउटा क्रेज नै भनौँ, त्यसबाट लालितबाट यता आएका हुन सक्छन् रासोपातिर अरू पार्टीहरूबाट होइन। अब अहिले त कुरा गर्दाखेरि त रासोपातिरको कुरा गर्दा त रासोपा भनेको त त्यही पुराना काङ्ग्रेस एमाले माओवादी मिसिएर बनेको त हो नि। त्यो कुनै नयाँ हिजो हो। 74को चुनावमा 79को चुनावमा, 79 नभनौँ 74 भनौँ न, 74को चुनावमा काङ्ग्रेस एमाले र माओवादीमा इन्भल्भ भएका र त्यहाँ भोट हालेकै मान्छेहरूको त्यहाँनिर जमात छ त्यो होइन।
त त्यो सर्टेन मान्छेहरूलाई त्यहाँ सङ्गठित गरेर त्यो पार्टी नयाँ जन्मिएको छ। त भनिसकेपछि अब ती मान्छेहरू पुरानै पार्टीमा फर्किने खालको अवस्था पनि हुनसक्छ। ए कङ्ग्रेसमा केही सुधारका कुराहरूले कोही चाहिँ अब कङ्ग्रेसबाट एमालेतिर जाने, अरू पार्टीबाट अर्को जहाँ जुनसुकै पार्टीबाट जहाँसुकै जान सक्ने अवस्था छ। त रासोपाबाट चाहिँ अहिले गएको सम्भावना के देखियो भन्दाखेरि नयाँ पार्टी हो, अवसरहरू त्यहाँ थुप्रै छन्, ठाउँहरू थुप्रै खाली छन्। तपाईँलाई भन्नु न 275 सिट त खाली हो नि त अहिले। तत्काल त रासोपाले निर्णय गर्ने त्यो सामर्थ्य राख्ने भनेको 275 सिट हो। 275 सिटमा मध्य प्रदेशको सभापति बन्नुहुन्छ त्यहाँ पनि दिनु भएन, यतातिर काठमाडौँको सभापति बन्नु त्यसलाई पनि दिनु भएन। यो चाहिँ अलिकति केही राजनीतिक अवसरको विषय पनि गाँसिएरै आउँछ। र त्यो अवसरको मान्छे कस्तो हुन्छ भन्दा तत्काल केही प्राप्तिको विषयसँग पनि उसलाई आफूलाई गाँसेर हेरेको हुन्छ।
भनेको तत्कालिक हाम्रो सामाजिक मनोवृत्ति नै राजनीतिक दल अदल बदलसँग जोडिया छ।
अब 5 वर्ष मनोवृत्ति चेन्ज भएको छैन, त्यो जोडिएको छ। अब 5 वर्ष तपाईँले भोट गर्नुपर्ने भयो। आज तपाईँले ठुलो एक्सप्रेसन गर्नुभएको थियो, 275 सिटमा त मैले त पाउँछु पाउँछु होला, यत्तिको म मान्छे, मैले त स्थापना कालदेखि नै पार्टीको सङ्गठनमा लागेको छु, काम गरेको छु, अनि मलाई चाहिँ बाइपास गरेर अर्को नयाँ मान्छे गरियो, यो त भएन नि। म त काम एक्जिस्टिङ सभापति अथवा कुनै पदमा छु, पदीय दायित्व जिम्मेवारी बोकेको म मान्छेलाई चाहिँ नचिनिकन अर्को दोस्रो मान्छेलाई गर्दाखेरि त त्यो खास गरी अहिले जुन पदका मान्छेहरू जान्छन् नि, त्यो भनेको चाहिँ पदमा म रहँदा रहँदै अर्को मान्छेलाई किन यो गरियो भन्ने खालको क्वेसनहरू हुन्छन्। र त्यहाँ जाँदाखेरि फेरि तपाईँलाई चाहिँ पुरा टिका टालो माला फुलमाला सबै गरिसकेको हुन्छ। त्यसको अर्थ के हो त भन्दाखेरि त्यो जानुभन्दा अगाडि नै उसले त्यो पार्टी जुन पार्टीमा जाँदैछ त्यो भनेको तत्कालीन हुँदैन, त्यो स्ट्राटेजिकली गएको हुन्छ। त्यो जुन पार्टीबाट अर्को पार्टीमा गएको हुन्छ, जाँदैको अवस्थामा चाहिँ अर्को पार्टीको नेतासँग राम्रो छलफल गरेर म यहाँ छु, म तपाईँकोमा आउँछु र एउटा विशेष कार्यक्रम आयोजना गर्नु भनेपछि ठ्याक्क आयोजना गरेर त्यहाँ चाहिँ सम्मान गर्ने खालको कुराहरू हुन्छ। त भनिसकेपछि एउटा अहिले केही नेतृत्वमा यो धेरै ठुलो सङ्ख्या होइन, यो सङ्ख्या भनेको सानो सङ्ख्या हो, ठुलो सङ्ख्याहरू चाहिँ अब आफ्नो आफ्नो रूपले नै गइरहेका हुन्छन्। यो धेरै अस्वाभाविक कुरा होइन।
अब यो नेपालमा खास प्रतिशतमा लगेर हेऱ्यो भने वामपन्थी वा कम्युनिस्ट रुझानको मत बढी देखिन्थ्यो, तर सम्भवतः पहिलो पटक होला नेपालको वामपन्थी धारको राजनीति सबैभन्दा बढी डिफेन्सिभ सिचुएसनमा देखिन्छ। त्यसको प्रारम्भ त नेकपा बन्नु र त्यो नेकपाको जनमतलाई सम्हाल्न नसक्नु नै आजको यो परिस्थितिको उद्गम बिन्दु होला। अहिले एमाले सम्भवतः नेपाली राजनीतिको सबै तर्फबाट चौतर्फी आक्रमणमा छ, रक्षात्मक अवस्थामा छ र त्यो 17-18वटा वाम समूह शक्ति नेता लगेर जोडे पनि त्यो नेपाल कम्युनिस्ट पार्टी पनि त्यति खास प्रभावशाली देखिएको छैन। त्यति ठुलो जनयुद्ध लडेर आएको अथवा सशस्त्र युद्ध गरेर आएको दल भने यो वामपन्थी धारको राजनीति अब कस्तो हुने सम्भावना देख्नुहुन्छ तपाईँले सदनमा?
अब वामपन्थी धारको राजनीति जतिखेर 6 सालमा पुष्पलालले स्थापना गरे, पछि गएर माले जनमोर्चा थुप्रै माले कम्युनिस्ट पार्टीको त अब इतिहास नै अब सम्झेर बुझेर पनि साध्य छैन। कतिवटा पार्टी कुन कुन पार्टी कुन मान्छे कहाँबाट कहाँ पुग्यो भन्ने त्यो एक राम्रोसँग हिसाब किताब गर्नुपर्छ, धेरै त्यो अध्ययन गर्नुपर्छ। त्यो चाहिँ नेपालको विश्वकै कम्युनिस्ट आन्दोलनमा नेपालको कम्युनिस्ट आन्दोलन भनेको त्यो शक्तिशाली आन्दोलन हो, त्यसमा शङ्का छैन। मार्क्सको नाममा, लेनिनको नाममा, माओको नाममा जति पनि आन्दोलनहरू भए, जति पनि मुभमेन्टहरू भए र जति पनि मान्छे विभिन्न विचारका कम्युनिस्टहरूमा आबद्ध संलग्न भए होलान्, 20वटा 30वटा पार्टी कम्युनिस्ट, 40वटा कम्युनिस्ट पार्टीहरू होलान्, त त्यो सङ्गठित सबैलाई कम्युनिस्ट पार्टीको नाममा गर्ने हो भने एउटै मात्र नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा पुष्पलालले बनाए जस्तो गरेर बनाउने हो भने त्यो अझै पनि सबैभन्दा शक्तिशाली सङ्गठित हुन्छ, त्यो स्थिति हो। तर यसलाई सबैभन्दा सिद्ध्याउने यसको बेमार रोग भनेको यसको विभाजन, विखण्डन। कम्युनिस्टहरू जुन नेपालका कम्युनिस्टहरू कहिले पनि सङ्गठित रूपमा आउन सकेनन् सुरुदेखि नै, पञ्चायतकालमै पनि यिनीहरू विभाजनको इतिहासमा छन् होइन, प्रत्येक घटना दुर्घटनाले यिनीहरूलाई सिद्ध्याएको छ। र बहुदल आइसकेपछि पनि तपाईँलाई विभाजन भयो नि त, माले माले भयो नि त एकचोटि वामदेव गौतम र यतातिरको। अब पछाडि धेरै सङ्घर्ष तपाईँले अघि भन्नुभयो, Nepal communist party, Nepal communist party बनाएर झन्डै दुई तिहाईको सरकार बनेको नि प्रचण्ड र एमाले र माओवादीको तालमेलको कुरा होइन, त यो त ठुलो कुरा थियो। 10 वर्षको लडाइँमा त्यत्रो क्षति गर्यो, 17,000 मान्छे मारिए, त्यत्रो देशको भयो र त्यो भइसकेपछि ठुलो पार्टी, बलियो पार्टी, 64को चुनावमा त सबैभन्दा शक्तिशाली ठुलो पार्टी त प्रचण्डको पार्टी बनायो हो नि त, माओवादी बनायो हो नि त होइन। अब त्यो पहिलो पार्टी, दोस्रो पार्टी,
दोस्रो संविधान सभामा जाँदा एकैचोटि तेस्रो दल बन्यो त।
त्यसो त पछाडि त झन् चौथोमा पुगिसक्यो। त भनिसकेपछि त्यो कमजोर किन अवस्थामा पुग्यो त? आश्वासनको पोको तपाईँले त्यो ज्यान, तपाईँले सबभन्दा प्यारो भनेको मान्छेको ज्यान हो।
ज्यान नै तपाईँलाई न्योछावर गर्न तयार भएका थिए मान्छेहरू, त्यत्रा मान्छेहरू होइन। त त्यसरी चाहिँ मुभमेन्ट गरेको त सपना कस्तो कस्तो देखाइएको थियो होला त। ज्यान त्याग्नको लागि, बन्दुक बोक्नको लागि एक दिन होइन 10 वर्ष भनेको कति हो? 10 वर्ष, 10 वर्ष त्यत्रो लामो समयसम्म चाहिँ तपाईँले सशस्त्र सङ्घर्षको गर्नु, घरमा मान्छे बस्न पाएनन्, खान पाएन, केही त होला नि त हाम्रो भविष्य के होला? आज सबै मान्छेहरू हात छैन, खुट्टा छैन, रुँडे भएर बसेका छन्, उनीहरूको जीवन भविष्य केही छैन, छोराछोरीको बिचल्नी छ, उनीहरूको जीवन स्तर के परिवर्तन आयो, मुलुकले के पायो त, त्यो सङ्घर्षको इतिहास के भयो त भन्ने खालको क्वेसनहरू त्यहाँ हुने भयो। त्यसैले त्यसले केही गर्न सकेन आफ्नै स्वार्थको लागि। अब अहिले त उनीहरूकै पार्टीका मान्छे कति मान्छे जेलमा पनि छन् होइन र, उनीहरूकै त्यही पार्टीका मान्छेहरू, त्यो पार्टीको मान्छेले सुनको कुरामा, अन्य कुरामा, कुनै घटनाहरूमा, भुटानी सर्ने अन्य काण्डमा मुछिनु एउटा राम्रो कुरा थियो त। त्यत्रो सङ्घर्ष गरेर आएको, त्यत्रो सङ्घर्ष त अरू पार्टीले गए, लामो सङ्घर्ष हो, तर त्यत्रो ठुलो सङ्घर्ष चाहिँ, त्यत्रो ठुलो सङ्घर्ष त उनीहरूले पनि गरे होइन नि त। लामो र त्यत्रो त्याग र बलिदानको सङ्घर्ष, 17,000 मान्छे त कुनै पनि आन्दोलन 7 सालमा पनि मरेको छैन, 46 सालको त कुरै भयो नि तपाईँलाई त। भने त्यो क्षति उठाएको अवस्थामा त्यसले दिने रिजल्ट करिब करिब शून्य बराबर भएको हुनाले त्यो पार्टी आज कोल्याप्स हुने अवस्थामा आयो। त्यसका नेता प्रचण्ड काठमाडौँ 10मा चुनाव लडे, त्यहाँ हार्ने, त्यहाँबाट सिरातिर जानुपर्ने, चितवनतिर, त्यहाँबाट भाग्दै भाग्दै अहिले गोर्खा गएर अहिले पूर्वी रुकुम होइन, उनी त्यहाँ सीमित भए, उनी त्यो देशव्यापी रूपमा उनको चुनावी प्रचार गर्न सक्ने अवस्था छैन। अर्को तपाईँलाई दोस्रो ठुलो कम्युनिस्ट पार्टी पहिल्यै पनि भएको पार्टी हो होइन एक समयमा, त त्यो पार्टी एमाले, अब त्यो पार्टीको स्थिति के हो त भन्नुहुन्छ भने उही समय उही सरकारमा प्रधानमन्त्री भएको अवस्थामा चाहिँ यहाँ जेनजी मुभमेन्ट भयो र हुँदैखेरि चाहिँ तपाईँलाई चाहिँ काठमाडौँ महानगरका मेयर ले आफ्नो कार्यकाल पुरा नगरी रिजाइन गरेर चाहिँ त्यहाँनिर झापा 5मा गएर केपी ओलीको त्यो एउटा टावरिङ पर्सनलाई एउटा सानो फुच्चे नै भन्नुपर्छ, 32-33 वर्षको युवाले चाहिँ कसरी च्यालेन्ज गर्ने अवस्था आयो त? त्यो स्थिति सिर्जना गर्ने कारण के हो त? एमाले अहिलेसम्म विश्लेषण गरेको छ कि छैन? पार्टीभित्रको सबभन्दा त्यहाँ ठुलो समस्या भनेको तपाईँलाई पार्टीभित्रको लोकतन्त्र यदि भएन भने यो लोकतान्त्रिक व्यवस्थामा हामीले अधिवेशन त हेऱ्यौँ नि त, अधिवेशन हेऱ्यौँ, भीम रावलको कुरा। आज तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीका नेतामा 1 नम्बरमा प्रचण्ड, 2 नम्बरमा माधव नेपाल, 3 नम्बरमा झलनाथ, त्यहाँबाट वामदेव, त्यहाँबाट भीम रावल। यी प्रचण्ड पछाडि 4वटा नामहरू कसका नामहरू हुन्? एमालेका मान्छे होइन त्यहाँ। नेपाली कम्युनिस्ट पार्टी कसरी बनाएको छ त? सिङ्गो मेजर टप 5मा चाहिँ तपाईँलाई टप 4 चाहिँ एमालेबाट गएका मान्छेहरू बनाएको छ। अब कोही कहाँबाट कहाँ पुगेका छन्, अब त्यहाँभन्दा बाहिरै गएर पनि अहिले कतिपय लोकतान्त्रिक के प्रजातान्त्रिक के भनेर अर्कै पार्टी पनि खोलेका छन्, कोही संयुक्त के भनेर बनाएका छन्, जनार्दन छुट्टै खोलेका छन्।
जनार्दन शर्माले छुट्टै पार्टी खोलेका छन्।
त भनिसकेपछि त्यो असन्तुष्टि यो दुईवटा पार्टी मिल्दा पनि त्यहाँ एउटा असन्तुष्टि छ, केही मान्छे बाहिर गए, यता माओवादीका पनि असन्तुष्टि, त्यहाँबाट मान्छेहरू बाहिर गएका छन्, आफ्नै पार्टीको कार्यकर्ता नेतासँग चाहिँ त्यहाँ चुनाव लड्नुपर्ने अवस्था छ।
भनेको एमाले र नेकपा मिल्दा पनि सरकार बन्ने सम्भावना तपाईँ देख्नुहुन्न।
अहिले यो चोटि चाहिँ सम्भव छैन। यो दुईवटा पार्टी मिल्दाखेरि पनि त्यो त कन्फर्म हो, त्यो त 100% भन्न सकिन्छ, एमाले र माओवादी मिलेर अहिले सरकार बन्ने अवस्था हुँदैन।
अब यति धेरै संवाद गरेपछि खास त्यो 23 गतेको आन्दोलन हामी शहीद हुन्छौँ अनि हाम्रो नाममा सरकार बनाइदेऊ कसैलाई ल्याएर, तिनै अन्तरिम सरकार भनेर आएका व्यक्ति पनि बदमासी गरेर चुनाव लड्न जानेछन् अनि चुनावबाट एउटा म्यान्डेट आउँछ भन्ने त थिएन। त्यहाँ नेपो बेबी किड्सका कुरा थिए। राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूका सन्तानको जीवनशैली र नागरिकका सन्तानको जीवनशैली बीचको अन्तरको सचित्र वर्णन गरेका थिए सामाजिक सञ्जालमा। अनि नेतृत्वको स्वेच्छाचारी प्रवृत्तिको विरोध गरिएको थियो। सामाजिक सञ्जालमाथिको दादागिरीलाई प्रतीकात्मक रूपमा विरोध गर्न खोजिएको थियो। विषय त यस्ता थिए। त्यसलाई सारमा लगेर हेर्ने हो भने तिमीले संवैधानिक संरचनाहरूलाई बलियो बनाऊ, राजनीतिक स्थायित्व ल्याऊ र नेपालका डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई थप मजबुत बनाएर त्यो पर्फर्मिङ राम्रो बनाउँदै लैजाऊ भन्ने सन्देश थियो नि खासमा। तर त्यो आजको दिनमा आइपुग्दा त चुनावको एउटा कसीमा आएर बाँधिएको अवस्था छ भने यी सम्पूर्ण मौजुदा मुद्दा छोडेर, समस्या छोडेर गरिएको चुनाव र त्यो चुनावपछि बन्ने सदन र सरकारले मुलुकलाई सम्हाल्न सक्छ, परिस्थिति सम्हालिन्छ?
अब नेपालमा धेरै लामो समयसम्म लोकतान्त्रिक आन्दोलनको इतिहास छ। आजभन्दा 110 वर्ष अगाडि कृष्णप्रसाद कोइराला बीपीका पितादेखि लिएर आजसम्म 82 सालसम्म मुभमेन्ट हुँदाखेरि तपाईँलाई धेरै घटनाहरू उतार चढाव आए र पछिल्लो समयको आन्दोलन हो जेनजी आन्दोलन। कतिपय मान्छेहरू जेनजी आन्दोलनलाई अन्डरस्टिमेट पनि गर्छन्, यो चाहिँ केही होइन, केही पनि भएन भन्ने।
अब एउटा कुरा के चाहिँ हो भने आजसम्म जति पनि आन्दोलन भए 7 सालदेखि अहिलेसम्म 72 सालसम्म भनौँ, संविधान निर्माण भएको अवस्थासम्म भनौँ अथवा त्यो अवस्थासम्म र 82 सालसम्म नै भन्दाखेरि अस्तिको यो भदौ 22-23 को घटनासम्म, 23-24 को घटनासम्म चाहिँ आउँदाखेरि त्यो एउटा मात्रै घटना हो, 23-24 को घटना, जुन घटनामा कुनै राजनीतिक दलको नेतृत्व थिएन। त्यो भनेको कुनै राजनीतिक दलमाथिको प्रतिबन्ध फुकालिदेऊ भन्नको लागि अथवा गणतन्त्र देऊ भन्नको लागि, संवैधानिक सुधारको लागि भनेर त्यो मोमेन्ट भएको थिएन। त्यो भएको थिएन भन्ने कुरा त्यो अगाडिको उनीहरूको नेताहरूको उनीहरूको इन्टरभ्यू पनि मैले हेरेको छु, त्यो हेरेको छु, त्यसबाट पनि बुझिन्छ। र सबै कुरा ठिक छ, तर इस्युज कहाँनिर आयो त भन्दाखेरि करप्सनको केस। र मैले के बुझाएको छु भन्दा त्यो पुरुषोत्तम यादव भन्नेको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, उसले के भन्दै थियो भन्दाखेरि हामीले आजको भोलि नै यो मुभमेन्ट गरेको भन्ने मान्छेहरू ठान्छन्, तर हामीले चाहिँ यसमा सङ्गठित हुने प्रयास चाहिँ 1 वर्ष 1.5 वर्ष अगाडि हामी गर्दैथ्यौँ भनेको छ उसले। र यिनीहरूले आफूलाई डिस्कर्ड भन्ने एउटा प्रविधि रहेछ, जसमा चाहिँ करिब 5 लाख मान्छेहरू जोड्न मिल्छ अरे, त्यो प्रविधि त्यस्तो छ अरे, 5 लाख मान्छे एकैचोटि जोड्न मिल्ने, र त्यसमा हामी 1,62,000 मान्छे हामी इन्भल्भ भइसकेका थियौँ। र त्यो चिजको जानकारी सरकारलाई थियो कि थिएन? अब वास्तवमा करप्सन र सुशासन, अब वास्तवमा सबैभन्दा दुखी र पीडित मान्छे अहिलेको समयमा यदि कोही छ नेपालमा भने हाम्रो पुस्ता, हाम्रो नाति पुस्ता, छोरा पुस्ता, नाति पुस्ता, त्यो जेनजी मुभमेन्टमै हो। किनभने एसएलसी पास गरिसकेपछि दाजु उता, भाइ उता, दिदी उता, बहिनी उता, हामी उता जाने। नेपालमा एउटा रोजगारीको अवसर तपाईँले
न त्यो पारिवारिक संरचना अहिलेको यो असमान अर्थतन्त्र अथवा गरिबी अथवा अनइम्प्लोइमेन्ट, यी विविध कारणले गर्दा सामाजिक सांस्कृतिक त्यो कुनै कोणबाट पनि त्यो युनिटी र युनाइटेड छैन, खास त्यो छिन्न भिन्न छ खासमा।
थुप्रै। छिन्न भिन्न छ, तर उसका समस्याहरू एउटै छन्। फेरि ऊ छिन्न भिन्न छ, पार्टीमा सङ्गठित छैन, कुनै विचारमा आबद्ध छैन, कुनै राजनीतिक दलको मान्छे होइन। अब त्यो जति पनि जेनजीहरू मरेका छन्
उसलाई नेता मन्त्री र सांसद बन्नु पनि छैन।
उसलाई केही पनि छैन, सक्यो उसको। उसको चाहना के हो त? त्यहाँ 76जना मरियो भने 76जनाका मान्छे बाउको अथवा उनीहरूको परिवारका सदस्यको के पाउने कुरा त के सक्यो त्यो मोमेन्ट आफै भयो, सक्यो त्यो। तर यदि अब या त के कङ्ग्रेस एमाले माओवादीको मुभमेन्टको कुरा गर्दा थियो त्यो आन्दोलनको नेतृत्व गर्ने मान्छे प्रधानमन्त्री बने नि त। त्यो आन्दोलन जसले नेतृत्व गरेको छ ती मान्छे देशको प्राइम मिनिस्टर बने, मन्त्री बने, सरकारसँग देश विदेश सञ्चालन गर्ने, राष्ट्र चलाउने मान्छे भयो नि त। उसको त्यो कुरो छैन, उसको कुरो सामान्य कुरो थियो, तर सामान्य कुरो हुँदाहुँदै पनि परिस्थिति यस्तो बनाएर ल्यायो कि त्यो एकदमै डिभास्टेटिङ, एकदमै विस्फोटक अवस्थामा त्यसले पुगायो र विश्वका केही ठुला आन्दोलनहरूमध्ये पर्छ त्यो फेरि विश्वकै।
अब what नेक्स्टमा म जाँदैछु है। जस्तो दलहरू सुध्रेको त दाबी गरेका छन्, जस्तो काङ्ग्रेसले सुध्रेको दाबी गरेको छ, तर त्यो धोद्रो संरचनालाई उसले कसरी सुधार्ने हो त्यो प्रश्न त देखिन्न। मैले अझै तपाईँलाई थप्दै जान्छु प्रश्न। एमालेको त अब यति धेरै प्रश्न छ कि स्वयं आफै यति धेरै प्रश्न र शत्रुहरूको घेरा बोकेर बसेको देखिन्छ एमाले। अब नाम फेरे पनि माओवादी भन्छन् धेरैले, त्यो माओवादीको तपाईँ हामीले कुरा गरिहाल्यौँ। राप्रपा एउटा राष्ट्रसत्ता सहितको दक्षिणपन्थी विचार बोक्ने राजनीतिक दल भए पनि नेपालको निम्ति खास सम्वर्धनवाद के हो भन्ने कुरा त्यो नीति नै उसले राम्रोसँग दिन सकेको देखिन्न। बाँकी क्षेत्रीय दलहरू इमोसनललाई भजाउने र सत्ताको चासनीमा डुबिरहने मनोवृत्ति देखिन्छ भने अब यो नेपालको निकास चाहिँ कसले निकाल्ने हो? जस्तो सरसर्त हेर्दा त अब आउने चुनावपछिको सदन र त्यो सदनपछिको सरकारले पनि यी तमाम सवालहरूलाई सम्बोधन गरेर लिएर जान सक्ला भन्ने आधार त देखिन्न नि त।
अब के छ भन्नुहुन्छ भने म चाहिँ
जस्तो यसलाई केही कुरा जोड्दा हामी कहाँ त भूराजनीतिक जटिलता छ, प्रशासनिक संयन्त्रलाई हामीले टोटल्ली चेन्ज गर्नुपर्ने छ, हाम्रो न्यायिक संरचनालाई पूर्ण रूपमा चाहिँ हामीले निर्माण गर्नुपर्ने छ, हाम्रो सांस्कृतिक मनोवृत्तिलाई बदल्नुपर्ने छ। अझ नेपालको संस्कृति त नेपालमा मात्र सीमित छैन। हेर्नुहोस्, अहिले त नेपालको नागरिकहरू विश्व परिवेशभरि छरिएर बसेका छन्, उनीहरूलाई एकीकृत गर्नुपर्ने छ। यो सवालमा त त्यो सम्हाल्न सक्ने न नीति न नेतृत्व कसैको पनि देखिन्न त।
अब के छ भन्नुहुन्छ भने यसपालिको चुनावले केही तपाईँलाई पिक्चर क्लियर हुनसक्छ, धेरै धेरै पिक्चर क्लियर हुनसक्छ। किन भन्दाखेरि यसपालि तपाईँलाई जातीय कुरा गर्ने, क्षेत्रीय कुरा गर्ने, भाषा धर्म यता कुनै साइड लागेर कुरा गर्ने, एउटा क्षेत्रको मात्रै कुरा गर्ने विषयलाई उठाइरहेका पार्टीहरूको स्थिति यसपालि त्यति पोजिटिभ छैन। यसपालि ठुला बलिया भनेका दलहरू नै त्यहाँनिर आफ्नो हालिमुहाली तिनीहरूको वर्चस्व देखिने अवस्था हुन्छ। यसले गर्दाखेरि हिजो के थियो त भन्दाखेरि एउटा सिट जित्यो, 3% लियो, अनि त्यसपछि समानुपातिकमा हाल्यो, अनि सरकार बनाउने बेलामा त ठ्याक्क ऊ बिना हुँदै चल्दै नचल्ने मन्त्री बने हो।
मन्त्री बने त सिके राउतको पार्टी त्यस्तै भयो, रेशम चौधरीको पार्टी त्यस्तै भयो।
अब सिके राउत पार्टी के थियो भने एउटा सिट जितेको 6वटा सिट लिएको त 7वटा बनायो होइन, 5वटा जितेर 5वटा समानुपाती एउटा सिट जितेको छ 5वटा समानुपाती, त्यस्तो पनि भएको छ। तर यो चोटिको चुनावमा सायद त्यो खालको छरपष्ट हुने, हिजोको जस्तो छरपष्ट हुने अवस्था अलिकति घट्छ। पुरै निमिट्यान्न भयो म भन्न सक्दिनँ, तर त्यो कमजोर हुन्छ। किन भन्दाखेरि अब नेपाली जनताले धेरै बुझिसके क्या, उनी आजित भइसके। अब कसरी चाहिँ मुलुकको एउटा निकासको अहिले जुन छ नि तपाईँलाई सोफोकेसन भयो क्या, अत्यास लाग्दो। अहिले केही पार्टीको नयाँ पार्टीको भनेर भन्छु, त्यसमा मान्छेको भिडभाड, त्यसमा रसिङ गर्ने, त्यो भनेको अत्यास लाग्दो परिस्थितिबाट जन्मेको कुरा हो।
अब एट लास्ट त्यो झापा पाँचलाई अहिले नेपाली राजनीतिको सबैभन्दा ठुलो इपिसेन्टरको रूपमा हेरिएको छ। सिङ्गो देशको चुनावलाई नै झापा पाँचले हाइडमा राखेको छ। हेर्नुहोस्, त्यो झापा पाँच यस्तो छ, त्यहाँ जित्ने व्यक्ति जो जिते पनि प्रधानमन्त्री बनिएको छ, जसले हार्छ एक किसिमले राजनीति सकिने जस्तो पनि देखिन्छ उसको। सम्भवतः नेपाली राजनीतिमा त्यति प्रतिस्पर्धात्मक र त्यति पेचिलो निर्वाचन क्षेत्र देखिएको छैन भने पनि हुन्छ। तपाईँलाई के लाग्छ? तपाईँ त एउटा प्राज्ञिक व्यक्ति हो, अध्ययन अनुसन्धान गरिरहनु भएको छ, विभिन्न ठाउँ ठाउँका सूचनाहरू सम्प्रेषण र त्यसलाई विश्लेषण गरि पनि रहनु भएको छ होला। झापा पाँचले के सङ्केत गर्दैछ?
वास्तवमा यो एउटा अस्वाभाविक स्थितिमा यो चुनाव हुँदैछ। सायद यो जेनजी मुभमेन्ट नभएको हुन्थ्यो भने यो दुईवटा कुराले यसलाई असर गर्यो। एउटा जेनजी मुभमेन्ट भयो, चुनावको घोषणा भयो, चुनाव त हुनै पर्यो नि त, चुनाव हुन कोही जानको लागि। दोस्रो चाहिँ यदि गगन थापाको कङ्ग्रेसमा त्यो मुभमेन्ट विद्रोह नभएको हुन्थ्यो भने यो स्थिति आउँदैन थियो। बालेन गएर केपीसँग त्यहाँ चुनाव लड्ने अवस्था हुँदैन थियो, किनभने त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ कङ्ग्रेस एमालेको तालमेल हुन्थ्यो र त्यहाँ परिस्थिति अर्को भन्थ्यो। यो स्थिति आइसकेपछि नयाँ सरकार बनिसकेपछि इन्डिपेन्डेन्ट सरकार हो र यसले चाहिँ हामीलाई अप्ठ्यारो पार्दैन, यो त कतिपय जेनजीको सरकार भन्ने पनि छन् मान्छे कतिपय होइन, त यसले चाहिँ हामीलाई गाह्रो पार्दैन भन्ने खालको स्थितिमा चाहिँ उनीहरू त्यहाँ चुनाव गएको अवस्था छ। र सम्भवतः बालेन त्यहाँ गएको अवस्थामा त्यो एउटा हिम्मत र साथ चाहिँ देखाएकै हो, किनभने सानै उमेरको मान्छे हो, त्यो एउटा जाइन्ट पर्सनालिटीलाई
तपाईँलाई अब म हिम्मतको कुरा गरिनँ, देशको प्रधानमन्त्री नै तपाईँ हामी हाम्रो संवादले भन्दैछ रासोपा पहिलो हुन्छ नभए दोस्रो हुन्छ भन्दैछौँ, तर अझ पहिलो हुने सम्भावना बढी विश्लेषण गरिराखेका छौँ। त्यो दलले आफ्टर इलेक्सन पिएमको प्रोजेक्सन त्यही पात्रलाई गरिराखेका छ भने त आँट र हिम्मतको मात्र कुरा रहेन, जित्छन् कि जित्दैनन्, कति मतान्तरले जित्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा रह्यो।
त्यहाँ वास्तवमा अब रासोपाको क्यालकुलेसन उसले पोजिटिभ नै क्यालकुलेसन गरेर गएको हुनुपर्छ होइन, किनभने काठमाडौँमा चाहिँ एउटा प्रयोग चाहिँ बालेनले गरिसकेको छ। त्यो भनेको चाहिँ कङ्ग्रेस एमालेको सबैलाई परास्त गरेर टाउको मात्रै लिएको छ नि, टाउको मात्रै चुनावले जुन लिने खालको स्थिति आयो, त्यो भनेको त्यो बेला पनि एउटा केही क्यालकुलेसन म्याथमेटिकल, किनभने म त बालेनलाई चिन्दिन्थेँ, मेरो बच्चाहरूले चिन्दा छन्, म त चिन्दिन्थेँ, त धेरै नचिनेका मान्छेले भोट हालेर त्यहाँ जिताएको अवस्था थियो त्यो बेलामा। त अहिले त त्यो स्थिति होइन, किन बालेन काठमाडौँको मेयर भएर काम गरिसकेको अवस्था भएको हुनाले पुरानो मान्छे लामो एउटा
भनेको झापा पाँचबाट प्रतिनिधि सभा सदस्य बनेर बालेन्द्र शाह नै आउने सम्भावना तपाईँ बढी देखिरहनु भएको छ।
उनी आए भने आश्चर्यको विषय हुँदैन, किन भन्दाखेरि अहिले झापा 5को गतिविधि म एकदमै सिन्सियरली हेरिरहेको छु। त्यहाँका प्रत्येक घटना, त्यहाँका जुलुसहरू, त्यहाँका आमसभाहरू, तपाईँका टेलिभिजनहरूले पनि त्यहाँ प्रसारण गरिरहेका हुन्छन्, युट्युबले पनि त्यहाँ गरिरहेको छ। धेरै मान्छेहरू राष्ट्रिय स्तरका पत्रकारहरू पनि त्यहाँ गएर यसो साइड टकहरू कुराहरू सोधिरहेका छन् होइन। त्यहाँको परिवेश परिस्थिति बुझेर काठमाडौँतिर आएका मान्छेहरू पनि हेर्दाखेरि बालेन शाहले त्यहाँ निर्वाचित भएर आयो भने त्यो आश्चर्यको विषय हुँदैन जस्तो लाग्छ मलाई।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।